यी आँखामा आँसु मात्रै रहेछ सुहाउने, दैवले नि मलाई मात्र किन रुवाउने। तिमी पनि उस्तै रहेछौ केवल देखावटी, भो कुरा नगर भो मलाई बन्दावटी।
त्यहाँबाट पानी पहिला यो गाउँमा सप्लाई हुन्थ्यो। आज म मेरो जन्मभूमिमा छु। म जन्मिएको ठाउँ, म हुर्किएको ठाउँ, मेरो बालापन यही ठाउँमा बितेको थियो। यो ठाउँसँग मेरा धेरै यादहरू छन्। बैतडीको सिगास गाउँपालिकामा पर्ने चमडेखर्क, जुन ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, मनमोहक छ। यहाँ म समय समयमा आइराख्ने गर्छु र आजको भिडियो यही मेरो जन्मभूमिसम्मको। अहिले म यहाँ गोदावरी पुगेको छु होइन। यहाँ हनुमानजीको एकदमै ठुलो मूर्ति बनाएको छ। अब हामी यहाँ पहिला आउँथ्यौँ, आज भोलि आएको छैन, धेरै दिनपछि आएको, एकदमै याद आयो यहाँनिर है। पहिला फोटोहरू खिचेको, मैले फोटोहरू पनि खिचेको थिएँ यहाँ। एकदमै राम्रो छ यहाँ, तपाईँहरू पनि आउनु भएको छ होला। वाउ गाइज, अनि पहाडमा चिसो हुन्छ नि त, अनि घाम लागिरहेछ। म सम्झिन्छु ती दिनहरू। यहाँ हामीले कुनै समय ऐँसेलु खाएको थियौँ। यो ठाउँ छ नि, यता ऐँसेलु खान्थ्यौँ। आउँदाखेरि यो बाटो एकदमै बवाल छ क्या, रुखहरू छ अनि एकदमै यो हरियाली बवाल देखिन्छ क्या यहाँ। ताजा ताजा सुन्तला छन् होइन मानिस। के छ, के गर्दै हुनुहुन्छ? फ्री फायर खेल्नुहुन्छ? यो सहजपुरमा छौँ अहिले हामी होइन। भान्जी यहाँ हेर, यता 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 यता, त्यहाँ सुन्तला लिइराख्नु भएको छ दिदी भिनाजुले। हामी विनोदको घर गएको बाटो यो थियो I think, मलाई लाग्छ होइन। विनोदको घर यहाँबाट गएको थियौँ, अनि यहाँबाट हिँडेर बाटोमा गएको थियौँ। उता त्यहाँ अलि अगाडि लिन आएको थियो विनोद, अलि अगाडि बुढर बजार हो। यो ठाउँमा रोक्न मन पहिल्यैदेखि लागिरहेको थियो, आज चाहिँ म सबै ठाउँमा रोक्छु है भनेर आएको, त्यही भएर रोकिरहेको छु होइन। त्यही हो, अब हिँड्छु अब यहाँबाट, मजा आयो एकछिन रोकेर। यो माथि दिदीको घर हो, ऊ त्यहाँनिर मैले बाइक राखेर आएको छु। अनि ऊ त्यहाँ अगाडि दिदी हुनुहुन्छ। बिहेको दिन यहीँ हामी यहाँ तल गएको थिएँ यहाँनिरै, अनि यहाँ माथि दिदीको घर हो। ल। हान्न ए हान्न। चटपटे खायो भने बोमेट आइहाल्छ नि होइन। दिदीहरूले बाटोमा चटपटे खानु भएछ, त्यही भएर बोमेट भएछ। अब हामी यता जान्छौँ। यहाँ पहिला हामी दिदीको बिहेको भएको बेला यता त्यहाँ खसी काटेर खाथ्यौँ होइन। यताबाट दिदीको घर यस्तो देखिन्छ। ओके, यहाँको माटो पुरै यस्तो बलौटे माटो भन्छ नि, त्यस्तो छ क्या। अनि अब फाइनल्ली गैरा पुगिसक्यौँ होइन। जे होस् बाटोमा एकदमै राम्रो राम्रो सिनहरू देख्न पायो, एकदमै रमाइलो भयो एक्लै भए पनि।
यहाँ पढ्नु त। गाइज होइन, म यहाँ राति बाटो बिर्सिरहेको छु। यहाँ को आउँदै हुनुहुन्छ उहाँहरूलाई सोध्छु कहाँ हो बाटो। जान्छ होला जान त, तर खै कहाँ हो कहाँ यार राति त। अब को हो यो? यो चामडा जाने हो यो बाटो?
को होला लक्ष्मण देखाउने कसो
चिने
ए निको है।
को नाइ हो है घरवालो डुम्ठा कि घरवालो।
है त ए
के भन्नु मैले खै
एहे
सब ठिकै छ नि। म अहिले यहाँ दाईको घर पुगेको छु। यहाँ दाई रोटी बनाइरहेको छ। के छ दाई, यता हेर्न। What is your name? यहाँ दाईले आधुनिक प्रविधिद्वारा सिँचाइ गरिरहेको छ। अनि दाई के छ? यहाँ हामी दाईको घरमा छौँ आज। यहाँबाट पारी हेर्दाखेरि सुन्दर सिगासको दृश्य हेर्न मिल्छ। यो हाम्रो बहिनी हो, साह्रै राम्री छे, काम गर्छे। अनि यो हाम्रो भाइ, के छ भाइ? यहाँ बहिनी घर लिप्न लाग्छ बिहान बिहानै। क्या लुक्दै लिप्दैन? त्यस्तो छ यहाँ बिहान बिहान खानेपानी आउँछ। पानी कसरी खाने रे खै? बिहान कति कति घन्टासम्म आउँछ दाइ? 2 घन्टासम्म यो खानेपानी आउँछ। बहिनीले यहाँ ओखर ल्याएछ, हामी ओखर खान्छौँ। यो बन्नर दते ओखर नाइछन्, दते ओखर नाइछन्, दते ओखर भने तल नि खिद्दिउनु होला। धेरै सुन्तला फलेका छन् यहाँ। सुन्तलाको बोटमा सुन्तला छन्, म सुन्तला खान्छु। म कक्षा 4 सम्म पढेको स्कुल यही हो है। अब म स्कुलमा पुगेको छु, गेट बन्द छ। हामी पहिला पनि यहीँबाट जान्थ्यौँ र अहिले पनि यहीँबाट जान बाध्य छौँ। बच्चा बेलामा पनि यो सायद बनिसकेको त थिएन होइन, तर यो बाटो जान्थ्यौँ। हेर्नुहोस्, हामीले पढ्दाखेरि यो थिएन, माथिको पनि थिएन। हामी माथि चौरमा बसेर पढ्थ्यौँ। यहाँ अफिस होला, यहाँनिरै मोबाइल चार्ज लगाउन दिएको थियो बहिनीलाई, यहाँनिर चार्ज लगाएको हुनुपर्छ होइन सायद। र यो पनि यो त्यति बेलै बनिसकेकै थियो हामी जाँदाखेरि, र पछि पेन्टिङ गरिएको जस्तो लाग्यो मलाई। श्री भुवन भास्कर माध्यमिक विद्यालयको यो बोर्ड हेर्नुहोस्, पुरानो थोत्रो भइसकेको छ। र यहाँ मन्दिर, यो गाउँमा सोलर कतै चार्जिङ हुँदैन होइन। मैले चार्ज गर्नको लागि यो गोप्रो नै चार्जिङका लागि ल्याएको छु। अनि यहाँ म यहाँ छु, यो यहाँनिर हाम्रो घर हो। मोबाइल चार्ज सकिएको थियो, यो बहिनीले चार्ज लगाउन ल्याएको थिए, हो कि नै? गायक बहिनीलाई गीत गाइदिएर एउटा अहिले गीत गाउन लजाइरहेको छ।
यी आँखामा आँसु मात्रै रहेछ सुहाउने, दैवले नि मलाई मात्र किन रुवाउने। तिमी पनि उस्तै रहेछौ केवल देखावटी, भो कुरा नगर भो मलाई बन्दावटी। तिमी पनि उस्तै रहेछौ।
यो स्कुल अलिकति माथितिर पनि छ, मैले अघि पनि देखाएको थिएँ। यहाँनिरै पसल छ, पसल अहिले बन्द छ। र म कक्षा 4 सम्म यही स्कुलमा पढेको। यहाँनिरको सानो मन्दिर छ। म स्कुल परिवेश त्यो क्षेत्रभित्र गएर देखाउँछु। एकदमै स्कुल जस नयाँ बनेको छ, पहिला पुरानो थियो, एकदमै राम्रो छ अहिले। पहिला माथितिरको भत्किरहेको थियो स्कुल, अहिले राम्रो छ। यहाँनिरको पसल भयो, अनि यहाँनिर पनि पसल छ। पहिला यी पसलहरू खुलै हुन्थे, आजभोलि अलिकति गाउँमा समस्या भएका कारणले बन्द छन्। आज यहाँको चाबी पनि मसँगै छ है, यो अफिस हो, यहाँको चाबी मसँग नै छ। यहाँका कक्षा कोठाहरू म देखाउँछु। यहाँ थोरै विद्यार्थी हुन्छन् र यहाँ अहिले पनि ब्ल्याकबोर्ड छ, ब्ल्याकबोर्डमा पढाउनुहुन्छ होला। यो हामीले भलिबल खेल्ने ग्राउन्ड हो। अब यहाँनिर पानी उता गइरहेको थियो, मैले यता बन्द गरेर होइन यताबाट उता लगाउनुपर्छ। अब यो पानीलाई यसरी यहाँबाट यो देखिरहेको मन्दिर स्कुल परिसरभित्रको मन्दिर हो। गौरा पर्व हुँदा यहाँ पूजा गरिने गरिन्छ। र यतातिर स्कुल यता पनि छ, यो पनि स्कुल भयो र यो स्कुल भयो। यो ठाउँमा बिजुली नपुगेकाले सोलर सिस्टमबाट काम चलाइन्छ र गाउँभरि कुनै पनि घरमा चार्जिङ हुँदैन, मोबाइल चार्जिङ हुँदैन र स्कुलमा ल्याएर मोबाइल चार्जिङ गरिने अवस्था छ। जे होस् स्कुल भएकाले अलिकति सहजीकरण भएको छ। यसै स्कुलमा पढ्ने एकजना विद्यार्थी हो, साह्रै राम्रो मिठो गीत गाउँछिन्। अघि गाएको थिइन्, अहिले पनि गाउँछिन्। लगा यो स्कुलदेखि ठ्याक्कै अगाडि देखिने स्वास्थ्य चौकी हो। र यहाँबाट पारी हेर्दाखेरि सिगासको त्यो चुचुरो देखिन्छ। यताबाट हेर्दाखेरि हाम्रो भुवन भास्कर स्कुल यस्तो देखिन्छ। राम्रै छ होइन, केही भन्दैन म। अलिकति यताको टोयलेट चाहिँ अलिकति व्यवस्थित हुनु पर्यो भन्न चाहन्छु। ए अरू त सन्चै छ हौ।
ठिक छ।
मलाई के भन्नुपर्छ थाहा छ कि छैन?
थाहा छ।
के भन्नुपर्छ?
दाइ।
दाइ भन्नुपर्छ? ओके। यहाँबाट ठ्याक्कै पहाडी गयो भने दिदीको घर आउँछ, अनि ठ्याक्कै त्यहाँनिर हेड सरको घर पनि आउँछ, यहाँका प्रधानाध्यापकको। छ यहाँ हेर्नुहोस्, बाटो काट्दाखेरि अझ यो भत्किएको चाहिँ देखिन्छ।
पाँच।
हानिदिया भन्छ भने खेलाडीका त हान्नु दिया।
यो बाटो कति खेले।
हुँदैन हुँदैन, टाढा टाढा भिडियो बनाइरहेको क्या यहाँ मोबाइलले बनाउनु कि होइन हो। म भारी बोकेर जाँदैछु पहाडमा, आज घर आउँदैछु होइन।
यहाँ के के छ, के के छ यो झोलामा, यो कट्टामा। यो बाटो यस्तो छ। उफ, थाके हौ थाके बाटो। ओहो, बाटो अप्ठ्यारो छ। फिल्मको सिन भन्दा बनाएको हो कि? यो मान्छे कहिले आयो? हिजो।
गइरहेको छु। यता हाम्रो दाइले खाना खाइरहेको छु।
भैँसी जस्तै। अब जान्छु म यहाँदेखि सर्लक्क यहाँसम्म माथि। यो हाम्रो घर हो। यहाँनिर यी ओखरका रुखहरू छन्। यो ओखरका रुखहरू हामी बच्चा बेलामा यहाँ खुब ओखर खान्थ्यौँ। ओहो, पानीको मुहान यस्तो छ। यो बेलको रुख, हामी यो रुखमा चढेर खुब बेल खान्थ्यौँ। खुब राम्रो मिठो हुन्छ क्या यो बेल। यो पाकेको छैन होला, यो पाकेको छैन, पानी खाए पाक्यो भने राम्रो हुन्छ। यो पानीको मुहान हो। यहाँ सबै यो गाउँको लागि यही मुहानले पहिला पानी पूर्ति गर्थ्यो। यहाँनिर छ नि, यहाँनिर घाउ छ नि मेरो, यहाँनिर नै भएको। यहाँनिर यो पुरै माथिसम्म थियो होइन। यहाँनिर दिदीले पानी निकाल्न भन्दै थियो, त्यो डेक थियो, डेकले ल पानी ल्यायो भनेर तल फाल्नुभयो, ठ्याक्कै मेरो नाकमा लागेको थियो। एउटा पानी खान्छु यार म। अब सबैको घर घरमा धारा पुग्यो, त्यसैले यो पानी आजभोलि कसैले लग्दैन। अब यति धेरै टाढाबाट बोक्ने कसले, बोक्नै सकिन्न त। आजभोलि अलिकति पोतेर हजुरले अलिकति राम्रो बनाउनु भएको छ जस्तो लाग्यो। यो घर हाम्रो। यो झ्यालमा बसेर खुब रुन्थ्यौँ, यो झ्यालमा बसेर है। यो गोठ यस्तो छ। यहाँ गइनँ म। यहाँ तालजा लगाउनु भएको छ होला, यहाँ तालजा लगाउनु भएको छ। अनि मेरो हात मर्केको थियो सानो बेलामा, यहाँदेखि यहाँ लडेर हो। यहाँनिर हामी सानै थिएँ, बच्चै थिएँ त्यति बेला। यो घर यहाँनिरै हामी बस्थ्यौँ, यहीँ खेल्थ्यौँ, यही आँगन हो। लाउन खान बस्न नपुगे पनि बाहिर कमाइ गरेर लाउन खान पुगिहाल्थ्यौँ। यहाँनिर हाम्रो अङ्कल आन्टीको घर अहिले पनि बस्नुहुन्छ यहाँ चाहिँ।
झोला झोला धारे राख।
मारिहाल्नु छ। जा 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 बोक्दे। कसो हो? कसो होला नाति? हाँ?
तेरो पनि त्यही हालत फेरि छन् यात्रा के हिँडेको बेला।
नाना त स्कुल त जाने हो कि?
नयाँ घाँस बोक्दै हिँड्ने हो।
घाँस बोकिदिउँ नाना भएको। दर्मो बोकिदिउँ पऱ्यो त्यहाँदेखि।
भेटिए बना।
अझ नान जर्गलले हुन्। ओके। अब आएको म उको मोबाइल स्विच अफ भयो अरे, अब म बाइसँग जाने हो। ल जाँदैछ अब।
गई आफ्नो व्यवसाय गरिदिनु हुन अमरकोट नगरपालिका यहाँहरूलाई
सर आज यहाँ के हो?
हजुर, कहाँ?
यहाँ के होला? यहाँ यो तामझाम छ अलिकति,
यो प्रधानमन्त्री र गृहमन्त्रीहरू आउँदैछन्, परराष्ट्र मन्त्रीहरू।
के को लागि?
उनीहरूको गृह जिल्ला हो, मेला लागेको छ जिल्लामा, मेला हेर्छन् नि।
प्रधानमन्त्रीको गृह जिल्ला हो र यो?
हो, प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हो,
पूर्व प्रधानमन्त्री।
यहाँहरूलाई हार्दिक अनुरोध गर्छ,
पूर्व प्रधानमन्त्रीज्यू र अहिलेका परराष्ट्र मन्त्रीज्यू आफ्नो घर आउँदैछन् यता।
ए ए हजुर,
अहिले आफ्नो गृह जिल्ला भयो,
त्यही भएर हो।
त्यही भएर पनि थोरै भिडभाड पनि भयो यो चाडपर्वको बेलामा। अनि त्यहीले यो अब बुझ्यौ।